आजको मेरो भ्लग सुरु हुन्छ पोखराबाट चितवनको लागि। अहिले चाहिँ म नवीन दाईको घरतिर जाँदैछु। यदि हजुरहरूले नवीन दाईलाई चिन्नु भएन भने पहिलाको मेरो एउटा भिडियोमा मैले नवीन दाईको यसो सानो फुटेज राखिदिएको थिएँ। अहिले चाहिँ हामी नवीन दाई र म चितवनको लागि जाँदैछौँ। यो रह्यो सिमल चौर। सिमल चौरमा चाहिँ अब हाम्रो दाईको घरतिर हामी आइपुगेका छौँ। अब तिम्रो नाम के अरे?
वेदान्त सुवेदी।
वेदान्त सुवेदी। म को नि?
पर्जुल अङ्कल।
म कतिको ह्यान्डसम छ? तिमी ह्यान्डसम कि म ह्यान्डसम?
म चाहिँ मेरो बाबा ह्यान्डसम हो नि।
तिम्रो बाबा ह्यान्डसम कि म ह्यान्डसम? भन त, भन। थाहा छैन, भन न, भन को छ? बाबा भन्दा त मै ह्यान्डसम है बाबु?
थाहा छैन।
थाहा छैन।
मेरो बाबा चाहिँ ह्यान्डसम।
भन न, भन। बाजी। है त ल। हेलो, हेलो है, हाम्रो हिरोहरू दुइटै। अहिले चाहिँ हामी कता जानु लागेको त हामी?
हामी चितवन।
चितवन है, चितवनसम्म है अब हामी। अहिले चाहिँ हामी कोत्रेसम्म आइसकेका छौँ। अब कोत्रेसम्म बाटो चाहिँ होइन लास्टै नराम्रो हुन्छ, तर कुनै कुनै ठाउँमा चाहिँ बाटो चाहिँ बनाइरहेको रहेछ कुनै कुनै ठाउँमा चाहिँ। सो अब हजुरहरूलाई चाहिँ म अगाडिको भ्यू देखाउँछु। अहिले चाहिँ हामी दमौलीतिर लागिसकेका छौँ। दमौली अब पुल तर्न बाँकी छ हामी। टक्कै एक टर्निङ दुई टर्निङमा पुल आउँछ। यो चाहिँ दमौलीको पुल है। अहिले हामी चढिरहेको, यता चाहिँ नयाँ पुल बन्दैछ अहिले, हजुरहरू देख्दै हुनुहुन्छ। अहिले हामी आइसकेका छौँ आबु खैरेनी बजार है। पहिला पहिला हामी खाने केही थिएन यहाँ।
केही थिएन पहिला।
अहिले चाहिँ हामी कहाँ आइपुग्यो नवीन दाई?
मुगलिन।
मुगलिन। मुगलिन पारी तरेर गण्डकी होइन। अब हामी चाहिँ गण्डकी यहीँ छ तल। अब हजुरले देख्न सक्नुहुन्छ अगाडि मुगलिनको पुल है, पुरानो पुल, नयाँ पुल चाहिँ उतापट्टि साइडमा छ। यो चाहिँ मुगलिनको पुरानो पुल, त्यो चाहिँ अहिलेको नयाँ पुल भयो, यो चाहिँ पुरानो पुल। अब हामी यताबाट चितवनतिर जान्छौँ है। चितवनतिर तल गयो भने काठमाडौँ, यता गयो भने चाहिँ यो पुलबाट उता गयो भने चाहिँ पोखरा। हामी चाहिँ अहिले बोर्डरमा छौँ, एक्ज्याक्ट बोर्डरमा। तल हजुरहरूले खोला पनि देख्न सक्नुहुन्छ। ल, चियर्स ल।
चाहिँ अहिले यहाँबाट निस्क्यौँ। अब हजुरहरूले यहाँको भाइब्सहरू देखिसक्नु भयो होइन। अब हामी चाहिँ टक्क मुगलिनको पुल क्रस गरेर मुगलिन बजारतिर लाग्दैछौँ। आएन आएन। यता चाहिँ मुगलिनबाट हामी चाहिँ अब चितवनतिरको बाटोतिर लाग्यौँ। हेलो, अहिले चाहिँ हामी रामनगर काटेर चितवनतिर लाग्दैछौँ। अब हाम्रो चाहिँ कता बस्ने के गर्ने भन्ने हाम्रो केही पनि फिक्स छैन। अब चितवनै पुगेर चाहिँ हामी प्लान गर्छौँ है। अब हजुरहरूलाई चाहिँ अब हामीलाई चाहिँ एक्ज्याक्ट आइडिया चाहिँ भएन कि अब हामी चाहिँ खास पुग्न पर्ने चाहिँ काउसती हो, तर काउसतीको बिचमा चाहिँ कुनै ठाउँमा राम्रो बस्ने खाने ठाउँ छ कि छैन त्यो चाहिँ अब हामीलाई थाहा भएन। त्यही भएर अब के गरिन्छ त अब हामी?
हामी अब चितवनतिरै कतैतिर एउटा ठाउँमा बसेर दाजुभाइको आज नाइट आउट टाइपको।
हजुर। नाइट आउट टाइपको होइन गरिन्छ आज चाहिँ हामी।
यदि चितवन कावासोती बिचमा कुनै राम्रो रिसोर्टहरू त्यस्तो रहेछ भने कमेन्ट बक्समा राखिदिनु होला, पछि हामीलाई
पछि अर्को पालि आउँदाखेरि होइन हामीलाई थाहा हुन्छ है। यदि हजुरहरूलाई
अरूलाई पनि थाहा हुन्छ।
हजुर। तर होइन चितवनको बाटो चाहिँ एकदम वान अफ the best लाग्यो है मलाई। अब पोखरा काठमाडौँ पनि बन्दै रहेछ पोखराबाट मुगलिनसम्म, बट अहिलेको कन्टेक्समा चाहिँ चितवनको बाटो चाहिँ धेरै एकदम राम्रो बनाएको रहेछ। अहिले चाहिँ हामी भाटभटेनीतिर जाँदैछौँ है। अहिले चाहिँ हामी भाटभटेनीबाट निस्केर सिधै भेटघाट रेस्टुरेन्टमा आएका छौँ। अब चितवन आइसकेपछि त होइन भेटघाटको तास नखानु त कुरै भएन होइन। अब चितवन आइसकेपछि भेटघाटको तास मस्ट इम्पोर्टेन्ट है। अब हामी चाहिँ भेटघाटमा गएर तास सास खान्छौँ, खाजासाजा गर्छौँ। अनि त्यो पछि हामी चाहिँ गैँडाकोटतिर गएर एउटा रिसोर्ट हेरेको छौँ हामीले। त्यहाँ गएर चाहिँ अब कस्तो रहेछ है एक्सपेक्टेसन त्यहाँको, त्यो हेर्छौँ हामी। अब चाहिँ हामी जाँदैछौँ गैँडाकोट रिसोर्टमा है। अब यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो, नवीन दाइको पनि फर्स्टै हो नि होइन?
गैँडाकोट रिसोर्टमा फर्स्ट एक्सपिरियन्स।
फर्स्ट एक्सपिरियन्स है। अब तर तल बाटो यस्तो छ है, यस्तो रफ छ बाटो चाहिँ, अब कसरी हाल्ने भनेर च्यालेन्जेस छ नवीन दाइको लागि होइन। अब गैँडाकोट रिसोर्टभित्र चाहिँ हामी छिरिसकेका छौँ है। पुरै अर्ग्यानिक खेतबाट हुँदै होइन, फार्मबाट हुँदै हामी चाहिँ भित्र जाँदैछौँ। चितवन राइनोज होइन। हेलो, फाइनल्ली होइन हामी चाहिँ यहाँ रुममा आइसकेका छौँ।
अब हाम्रो रुमको चाहिँ म हजुरहरूलाई टुर चाहिँ गराउँछु है। अब यो मेरो रुम चाहिँ यस्तो छ, यता लुक्स हेर्न सक्नुहुन्छ है, तर बट सानो छ, तर आजको लागि एडजस्ट गर्नुपर्छ यहीँ, हामीसँग केही अप्सन छैन। यदि हजुरहरूको यो भिडियो हेरिराख्नु भयो र हजुर यही गैँडाकोट साइडतिरबाट हुनुहुन्छ भने कुनै हामीलाई चाहिँ राम्रो रिसोर्ट चाहिँ सजेस्ट गर्नु होला र अरूलाई पनि हेल्प गर्छ मिल्छ यसबाट। यो चाहिँ हाम्रो रिसोर्ट भयो है। अब यो चाहिँ ठिकै छ, not bad है, यत्तिको ठिकै हो।